नमस्ते साथीहरू, सम्पूर्णमा स्वागत छ फेरि पनि हाम्रो नयाँ भिडियोमा। सधैँ जस्तै आज पनि नयाँ नौलो विषयवस्तु र जानकारीमूलक भिडियो लिएर चाहिँ म उपस्थित भइसकेको छु सुरेन थापा। र आज चाहिँ म भिडियो बनाउने क्रममा घुम्दै फिर्दै रुम्जाटार भने जस्तो भैरुवामा आइपुगिसकेको छु। अनि भैरुवाको म पर्सरी, यो चाहिँ ट्रक लाइनको एकदम बिग ट्रक लाइन है, यहाँ चाहिँ आइपुगिसकेको छु। अनि यहाँ आइसकेपछि धेरैजना साथीहरूलाई भेट्दै पुरानो साथीहरूलाई, सुशील पनि यहीँ छन्, सुशीललाई चिन्नु भएको छ। अहिले म इन्ट्रोडक्सन पनि गराउँछु सुशीलको के कसो भन्ने सबै कुरो। अनि मैले चाहिँ आज एउटा मेरो पछाडि देख्नु भएको छ बार चक्के, यो बार चक्केको विषयमा रहेर चाहिँ मैले कुराकानी गर्नेछु। यो किनकि यो गाडी बिक्रीमा आएको छ, सस्तो दामको एकदम भरपर्दो आफ्नै गाडी आफैले चलाएको गाडीलाई चाहिँ मैले यहाँ भिडियो मार्फत बिक्रीमा लिएर आएको छु। सम्पूर्णले चाहिँ भिडियोलाई हेरेर अन्त्यसम्म साथ पनि दिनु होला, के कस्तो लाग्छ कमेन्ट पनि गरिदिनु होला र जति सक्दो भिडियोलाई सेयर पनि गर्नु होला। गाडी चाहिँ यही रहेको छ साथीहरू, गाडी 13 मोडल गाडी होइन। गाडीको नम्बर छ ना 5 ख 2569। यो गाडी चाहिँ अहिले तत्कालै बिक्रीमा आइसकेको छ साथीहरू। मैले यो कुरा पनि भिडियो मार्फतै जनाएँ। अनि यसको सम्पूर्ण कुराहरू मैले अब साउजी पनि यहीँ हुनुहुन्छ, साउजीसँग पनि सोधेर म बताउने छु। अनि यसको क्रमशः तरिकाले म टायरहरू पनि देखाउन जाँदैछु। अगाडिको टायरबाट चाहिँ सुरु गरौँ है। अगाडिको टायर चाहिँ नयाँ नै रहेको छ है। त्यसपछि अब कङ्गारूको चाहिँ हेर्दै नहेरे नै हुन्छ, किनभने कङ्गारूको त्यस्तै नै हो। र यो टायर पनि अब रिसोल रहेछ, टायरहरू पछाडिको पनि ठिक छ। यतापट्टिको साइडको चाहिँ टायरहरू ठिकै छ, मुर्गाहरू पनि होइन। पछाडिबाट पनि यसरी हेर्न सकिन्छ है। गाडी चाहिँ भैरुवाको रहेको छ, भैरुवाको गाडी रहेको छ। र यसमा चाहिँ मलाई अलिकति किनभने गाडी बेच्ने भनिसकेपछि पेन्ट चाहिँ गर्नुपर्ने थियो, पेन्ट चाहिँ गराएको रहन्छ। अनि यसको मूल्य के छ, अनि उहाँले चाहिँ कति मूल्य राख्नु भएको छ, फाइनेन्स के छ, त्यो बारे पनि मैले बताउँछु। पहिला मैले सर र गाडी चाहिँ भित्र बाहिर सबै देखाउन जाँदैछु। अनि त्यसपछि चाहिँ अब मूल्यको कुरा चाहिँ लास्टमा गरौँला होइन। सबैजनाले भिडियोलाई चाहिँ हेरेर प्रतिक्रिया पनि दिनुहोला र सेयर पनि गरिदिनु होला। र कोही लिने इच्छुक हुनुहुन्छ भने सम्पर्क पनि गर्नुहोला। म साउजीको नम्बर भिडियोमै छोडिदिन्छु, डिस्क्रिप्सनमा छोडिदिन्छु। सम्पूर्णले हेरेर चाहिँ अब कोही इच्छुक यसो जानकारी चाहिन्छ भने चाहिँ सोध्न सक्नुहुन्छ। र यतापट्टिको साइडको मैले टायर अलिकति देखाउन जाँदैछु है। यो चाहिँ हाम्रो पछाडि टायर चाहिँ रिसोलै रहेको छ होइन। त्यसपछि यतापट्टिको चाहिँ ठिकै छ मुर्गाहरू। र यसमा चाहिँ कङ्गारू टायर ठिकठिकै रहेछ, रिसोल टायर भन्नुपर्छ है। अलिकति मैले भित्रैको पनि देखाउन गएँ है। गाडी चाहिँ लगभग 13 मोडल गाडी भयो नि, अलिकति कन्डिसनको, किनभने आफैले चलाउने गाडी भएको भएर चाहिँ अलिकति कन्डिसनको रहेको छ है।
चाहिँ 12,000 त्यही ठिक छ नि। दलदले जाने 420 बिचबाट हालेर उताबाट 35।
सो यसको चाहिँ अब पेन्ट नभएको कारणले गर्दाखेरि चाहिँ अलिकति लुक्समा चाहिँ धेरै नै अलिकति खराबै देखिएको छ है। अब मूल्य पनि त्यही हिसाबले राख्नुपर्ने हुन्छ यसको। म साउजी यही नजिकै हुनुहुन्छ, उहाँसँग चाहिँ अलिकति केही सोधेर म सम्पूर्ण जानकारी चाहिँ भिडियोमै दिनेछु। सम्पूर्णले भिडियोलाई चाहिँ हेरिदिनु होला। र यसको चाहिँ एउटा नयाँ कुरा चाहिँ के भन्दाखेरिमा यसको चाहिँ गियरबक्स चेन्ज गरिएको छ होइन। आइचरको गियरबक्स हेर्न सकिन्छ है। यसरी चाहिँ आइचरको गियरबक्स चाहिँ यसमा हालिएको छ, 90 1150को गियरबक्स। अनि यसको चाहिँ यसमा आएको गियरबक्स भनेको हाम्रो 75को गियरबक्स हुन्छ।
यो गियरबक्सलाई चाहिँ निकालेर चेन्ज गरिएको छ साथीहरू है। यो चाहिँ मैले जानकारी गराउन चाहेँ। र कोही कसैले पनि लिन चाहनुहुन्छ भने अब यसकै गियरबक्स हालेर पनि दिन सकिन्छ। अब यो चाहिँ त्यो 95 को गियरबक्स बढी अब खराब हुने भएको कारणले त्यति सक्सेस नभएको कारणले गर्दाखेरि चाहिँ आइसरको आजकल प्रायः जस्तो बाह्र चक्काहरूमा चाहिँ आइचरको गियरबक्स अनि टाटाको टिप्परहरूको गियरबक्स चाहिँ हाल्ने गरिन्छ, किनभने त्यसमा 1150 को गियरबक्स दिएको अलिकति हेभी होइन। त्यसै कारणले गर्दाखेरि चाहिँ यसमा पनि 1150 आइचरको गियरबक्स हालिएको छ। पछाडि चाहिँ सबै नै जुन चेसिसमा आएको छ त्यो नै रहेको छ साथीहरू। यो चाहिँ मैले अलिकति भन्नै पर्ने भएको भएर चाहिँ मैले जानकारी दिलाएँ। यस्तो छ, भित्र पनि हेर्न यता तालचा लगाएर रहेछ, मैले क्याबिन पनि देखाउँछु भने तालचा लगाएको छ। यो चाहिँ हाम्रो अगाडिबाट अलिकति यसरी देखाएपछि चाहिँ हाम्रो चेम्बरबाट कतिको लिक लाग्छ भन्ने कुरो पनि अलिकति देखिन्छ, त्यही भएर मैले देखाउन चाहेँ होइन। सबै हेर्न पनि मन लाग्छ नि त, कस्तो छ गाडी तलबाट पनि देखाउनु भन्नुहुन्छ कतिले, यसरी देख्न सकिन्छ है। उहाँको चाहिँ आफ्नै ग्यारेज पनि छ, त्यसै कारणले गर्दा पनि गाडीमा त्यस्तो कमी कमजोरी चाहिँ राख्नु भएको छैन। यसरी हेर्न सकिन्छ है त। ल चाहिँ म साउजी ठाउँ आइसकेको छु होइन। उहाँ चाहिँ हाम्रो गाडीको ओनर हुनुहुन्छ यो गाडीको। अब उहाँसँग चाहिँ यो गाडीको विषयमा र अलिकति यो गाडीको चाहिँ फाइनेन्स के छ अनि मूल्य के कति राख्नु भएको छ त्यो विषयमा चाहिँ अलिकति कुरो गर्न चाहन्छु। के छ साउजी, सन्चो हुनुहुन्छ?
ठिकै छ।
अनि यो गाडी बेच्न राख्नु भएको रहेछ होइन, के छ यसको अलिकति फाइनेन्सियल अलिकति के छ अनि यसको
फाइनेन्सहरू केही छैन हो, सबै क्यास।
मूल्य के कति राख्नु भयो?
मूल्य चाहिँ 10.5,
10.5।
10.5 भने हो।
अनि त्यसमा केही तलमाथि केही हुन्छ मान्छे आइहाल्नु भयो भने?
10 उपरसम्म पाए दिइहाल्ने भने।
अनि यसको कागजपत्रहरू के कस्तो छ?
जम्मै ओके छ, सबै ओके बनाएर
इन्सुरेन्स सबै नभए पनि तपाईँले बनाएर दिनुहुन्छ नि होइन? भनेपछि यसको मूल्य चाहिँ तपाईँले 10.5 चाहिँ अहिलेलाई राख्नु भएको
अहिलेलाई
अहिले चाहिँ राखे हो,
छ।
10.5 राख्ने। अब कोही मान्छे आउनुहुन्छ भने मिलाउन मिल्ने ठाउँ छ।
डाइरेक्टली ल ठिक छ।
मिलाउन मिल्छ।
अब कसैले चाहिँ गाडी किन्ने इच्छुक हुनुहुन्छ भने चाहिँ मैले डाइरेक्टली
फेरि 10 नभन्नु, 10 नभन्नु, मिल्ने ठाउँ हुन्छ, आएर कुरा गर्नु।
मैले चाहिँ अब नम्बर राखिदिन्छु, डाइरेक्टली मलाई पनि कल गर्न सक्नुहुन्छ, उहाँलाई पनि कल गर्न सक्नुहुन्छ। त्यस्तो अब बिचमा दलाली भन्ने कुरो खासै हुँदैन होइन।
गाडीको साउमा आफै हुन्छ।
गाडीको साउ पनि, तर अलिकति उहाँले चाहिँ यो पेन्ट गरिदिनु भए अझ बबाल हुन्थ्यो नि होइन। तपाईँले पेन्ट गरेर दिने हो?
पेन गरेर त कहाँ दिने, बाहिर जानु छ त, नेपालको स्थिति यस्तो छ।
ए हो र, ल ठिकै छ होइन। अलिकति गाडीको लुक्सले पनि धेरै फरक पार्छ होइन।
लुक्स
टायर चाहिँ मैले अलिकति हेरेँ हेर्नलाई, तर पछाडिको अलिकति चाहिँ कमजोर रहेछ, ठिकै छ, यतिको चाहिँ हुनुपर्छ।
बाटोले गर्दा
त्यो भिडियोलाई चाहिँ अब अन्तिमसम्म हेरेर चाहिँ साथ सपोर्ट दिनु होला र यो भिडियोलाई सकेसम्म सेयर पनि गरिदिनु होला। जति पनि नयाँ साथीहरू हुनुहुन्छ उहाँले सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ सब्सक्राइब पनि गर्नुहोला। र हाम्रो यहाँ पछाडि मैले ट्याक्क इन्ट्रोडक्सन गराउन भुलेँ होइन, हाम्रो सरलाई चाहिँ चिन्नुभयो कि भएन, सबैले चिन्नु भएको होला होइन।
मास्टर साहब हो क्या सर?
यता होइन, उहाँ चाहिँ हाम्रो ट्याक्क भनिदिउँ त ल अलिकति।
के भन्नु?
अरे यार,
नमस्कार, म सुशील पौडेल। अब को को हुनुहुन्छ मलाई चिन्ने, अब चिनिराख्नु भएकै होला होइन।
उहाँ चाहिँ एकदम
त्यति खासै बोल्न त जान्दैन, तै पनि ठिकै छ।
ए तपाईँलाई बोल्नेको केही उ नै छैन होइन। उहाँ चाहिँ हाम्रो ट्रक नेपाल होइन, ट्रक नेपाल, यसमा चाहिँ अलिकति फरक पर्छ।
टर्क होइन,
उहाँको चाहिँ ओनरै हुनुहुन्छ उहाँ होइन, बिग बोस हाम्रो 80 11 80 10।
आफ्नो गाडी सम्झिनु भयो कि?
पहिला चाहिँ मैले 80 11 चलाएको भएर चाहिँ मैले 80 11 पनि ठ्याक्क 80 11 उहाँको गाडी पनि छ, दुईवटा गाडी उहाँको रहेको छ, 80 10 र
पुग्यो नि ए र यो
1472
14 72 होइन। ठ्याक्क आज उहाँसँग पनि भेटघाट भयो, रमाइलो भयो। म यता भैरवातिर आएको आउने काम थियो, त्यही उसमा चाहिँ म यता पछाडितिर पनि आएँ, सबैजनासँग भेटघाट भयो,
यो चाहिँ लेख्दा तर यो
भेटिने चान्स मिल्यो होइन,
रमाइलो लाग्यो, खुसी लाग्यो एकदम यार।
यो कलरमा बोर्ड हो।
धेरै पछि होइन।
धेरै पछि होइन, यो बर्खाको टाइम पनि थियो, मैले पनि गाडी खडा गरेको अवस्था त्यस्तै छ।
हाम्रो बर्खा बिदा चलिरहेको छ क्या होइन,
सबैजनाले चाहिँ मलाई माया गरिदिनु होला, उहाँको जति पनि हुनुहुन्छ मलाई माया गरिदिनु होला होइन।
लिएर यो
अब यस्तै यस्तै भिडियोहरू ल्याउने छु, बाचा पनि गर्छु है।
योभन्दा पाउँदैन, योमा हुनु त यो माटो सब तार
माया ट्रान्सफर गर्ने हो।
होइन। र ठिक छ, अब भिडियोलाई चाहिँ अन्त्यसम्म हेरेर साथ सपोर्ट दिनु होला र यस्तै यस्तै भिडियोहरू चाहिँ जानकारीमूलक भिडियोहरू चाहिँ ल्याउने छु।
देख्छ नि त।
यति भन्दै म बिदा हुन्छु। हस्त नमस्ते।
नमस्ते, बिदा माग्न चाहन्छु।
हाँ।